पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक बोर्डको सहयोगमा शेर्पा जातिका ज्येष्ठ नागरिक अनि लामाहरूले बौद्ध धर्मको पवित्र स्थल बोधगया तथा धार्मिक स्थलहरूमा गरेको तीर्थयात्राको समापन सोमबारको दिन गरियो। उक्त 12 जनवरीदेखि प्रारम्भ गरिएको सप्ताहव्यापी सो तीर्थयात्राको अन्तिम दिन बिहार राज्यको वैशालीमा एक धार्मिक अनुष्ठानबीच समापन गरेको बोर्ड सदस्य फुर्बछिरिङ शेर्पाले जनाएका छन्।
हामी तिनचोटि भइसक्यौँ। तिनचोटिको जुन चाहिँ यो यात्रा थियो हाम्रो है, फर्स्टचोटिमा 3 बस, सेकेन्डचोटिमा 6 बस, योपालि 5 बस है। र यसरी हामीले जति गराउँदैछु, आज हामीले जुन चाहिँ यो 10 दिनको, भोलि हाम्रो 10 दिन हुन्छ, 9 दिनको भ्रमणमा जति हामीले तीर्थस्थलहरू सबैले तीर्थ भ्रमण गरेको छ। कति आएको थियो होला, पहिलाचोटि पनि धेरैचोटिजना आइसकेको हुनु होला र सेकेन्डचोटि आयो होला, योचोटि थर्ड होला है। त्यसरी नै हामीले जति मनमा तपाईँहरूले कष्ट भोगेर आयो, यसलाई कष्ट नसम्झिदिनु होला, किनकि तीर्थमा आउँदाखेरि हामीले कुनै परिश्रम गरेर त्यसको फल पाउँछ भन्ने हेतुले हामी यहाँ आएको हौँ। भ्रमण वृद्ध अवस्थाहरूलाई कतिलाई दुःख भयो होला है, कतिलाई खानु पाएन होला टाइममा, मनमा त्यो केही नसोचिदिनु होला। एउटा भगवान्को आस्थामा हामी हिँड्दाखेरि धेरै कष्ट भोग्नुपर्छ हामीले। र भोलिको दिनमा हाम्रो बोर्डलाई जुन चाहिँ सङ्गठितलाई तपाईँहरूले नदोसाइदिनु होला। लानु त लग्यो, तर म्यानेजमेन्ट राम्रो थिएन, मैले राम्रो पाइनँ, टाइममा पाइनँ, पानी थिएन, यो कसैले मनमा नसोचिदिनु होला। किनकि तीर्थमा गरेर हामीले यो सब मनमा सोच्यो भने यो तीर्थ हाम्रो व्यर्थ हुन्छ, केही फाइदा हुँदैन यसको हामीले गरेको। र जति मनमा जे थियो पिरहरू त्यो मनमा।